सार्वजनिक संस्थान चौथो तह र पाँचौँ तहमा कस्ता खाले क्वेसनहरू आउँछन् सर भनेर धेरैजनाले हामीलाई मेसेज गर्नुहुन्छ। सो कस्तो खाले क्वेसन आउँछ मोडल क्वेसन सहित यो भिडियोमा हामीले चर्चा गर्नेवाला छौँ। टोटल सार्वजनिक संस्थान चौथो तह पाँचौँ तहको दुइटैको चाहिँ फुल मार्क्स भनेको 100 हुन्छ र त्यसमा तपाईँले 45 लिएर आउनुभयो भने, 45 लिएर आउनुभयो भने पास हुनुहुन्छ र पास मात्रै भयो हुन्छ, यसमा धेरै ल्याउनु पर्दैन तपाईँले मार्क्स। यो कुरा चाहिँ ख्याल गर्नुहोला। समय जम्मा तपाईँलाई चाहिँ 45 मिनट दिइन्छ र सबै टिक लगाउने क्वेसनहरू एमसिक्यू फर्मेटमा क्वेसनहरू आउँछन् र त्यसको चाहिँ नेगेटिभ मार्किङ पनि हुन्छ है। एउटा क्वेसन बिगार्नु भयो भने त्यसको चाहिँ 20% तपाईँको चाहिँ नेगेटिभ मार्किङ पनि हुन्छ। सो अब कस्ता खाले क्वेसन आउँछन् त हेरौँ है त। सो फर्स्ट क्वेसन, पुरानो संसारको उपनामले कुन महादेशलाई चिनिन्छ भनेको छ। पुरानो संसार भनेपछि त सबभन्दा पुरानो, सबभन्दा पहिलो भनेको एसिया महादेश है। त्यसै गरी चाहिँ अब नयाँ संसार भनेको भए उत्तर अमेरिका हुन्थ्यो है। त्यसै गरी धेरैवटा भएको उपमहानगरपालिका कुन हो भनेको छ। कलैया उपमहानगरपालिका। नेपालमा टोटल 11वटा उपमहानगरपालिका छन्, त्यसमध्ये कलैया उपमहानगरपालिकामा सबैभन्दा धेरै वडा सङ्ख्या छ। अब महानगरपालिका भनेको भए फेरि के हुन्थ्यो, पोखरा महानगरपालिका चाहिँ सबैभन्दा धेरै वडा भएको है। त्यसै गरी चिनले म्याग्लेभ ट्रेनको सफल परीक्षण कहिले गर्यो भन्दाखेरि अब यो डेट हो, समसामयिकबाट आएको छ यो क्वेसन, 2026 अगस्त 13। त्यसै गरी सातौँ कृषि गणना 2078 कहिले सञ्चालन भएको थियो भन्दाखेरि 2079 वैशाख 6देखि जेठ 19सम्म हो। यस्तो डाटाहरू चाहिँ तपाईँले के के ख्याल गर्नु पर्यो त भन्दाखेरि 2078को जनगणना, त्यसै गरी जनगणनाको डाटाहरू र यो सातौँ कृषि गणनाको डेट र मुख्य मुख्य डाटाहरू पनि जानेको राम्रो हुन्छ है। त्यसै गरी नेपालको बनारस भनेर चाहिँ गुल्मीको रिडीलाई चिनिन्छ है बनारस भनेर, जहाँ चाहिँ अब रिडी धाम भनेर छ, जसलाई चाहिँ अब पाल्पा, त्यसै गरी चाहिँ गुल्मी र स्याङ्जाको सङ्गम स्थल त्रिवेणी धाम अथवा चाहिँ यो तिनवटा चाहिँ जिल्लाको सङ्गम स्थल भनेर चाहिँ यो रिडी धामलाई चिनिन्छ है, जसलाई चाहिँ नेपालको बनारस पनि भनिन्छ। दीर्घकालीन सोच 2100 अन्तर्गत लिएका दीर्घकालीन लक्ष्य, राष्ट्रिय लक्ष्य कतिवटा रहेका छन् भनेको छ। यो चाहिँ अब 10वटा। त्यसै गरी अब 16 योजनाको पनि याद गर्नु पर्यो र दीर्घकालीन लक्ष्यको चाहिँ तपाईँको समय सीमा कति वर्षको छ, 25 वर्षको छ नि होइन, त्यो समय सीमा पनि याद गर्नु पर्यो। र आर्थिक वृद्धि दर, त्यसै गरी चाहिँ पर क्यापिटा इन्कम कति पुर्याउने लक्ष्य लिएको छ 2100ले भनेर त्यो पनि जान्नुपर्छ है। त्यसै गरी प्रथम मल्ल राजा अरिदेव मल्ल पछि राजा हुने उनका छोरा को हुन् भनेको छ। यो चाहिँ अब नेपालको इतिहासबाट आयो, अभय मल्ल। त्यसै गरी आर्थिक सर्वेक्षणबाट समसामयिकबाट यस्तो क्वेसन आउँछ, हेर्नुहोस् त। आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालको प्रति व्यक्ति आय भनेको 1535 अमेरिकी डलर पुगेको छ है। 16 योजना अनुसार चाहिँ कति पुर्याउने लक्ष्य लिएको छ, 2100 लक्ष्य 2100 अनुसार अन्तर्गत चाहिँ कति पुर्याउने लक्ष्य लिएको छ प्रति व्यक्ति आय भनेर पनि सोधिरहेको हुन्छ है। यदि रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति हुने थिएन भनेर चाहिँ नेपोलियन बोनापार्टले भनेको थियो। यो विश्वको इतिहासबाट भयो। त्यसै गरी नेपालको राष्ट्रिय गान नेपालको संविधानको कुन अनुसूचीमा रहेको छ? यो त सजिलो भयो, अनुसूची 2। नेपालको संविधानको 9वटा अनुसूचीहरू तपाईँले कण्ठ पार्नु पर्यो र त्यो अनुसूचीभित्र के के पर्छन् भन्ने कुरा पनि त्यहाँ भित्रभित्रबाट पनि सोध्न सक्छ है। त्यसै गरी नेपालले सार्कको बजेटको कति पर्सेन्ट योगदान गरेको छ त भन्दा 10.72 है। सबभन्दा धेरै चाहिँ सार्कको बजेटमा भारतले गरेको छ, त्यसपछि पाकिस्तानले गरेको छ, नेपाल, श्रीलङ्का र बङ्गलादेशले चाहिँ 10.62 र बाँकी रहेका राष्ट्रहरूले कति गरेका छन् त 5% योगदान गरेका छन् है। त्यसै गरी जलवायु परिवर्तनका प्रभावबारे विश्वको ध्यान आकर्षण गर्न नेपालमा बसेको मन्त्री परिषदको बैठक काला पत्थरमा कहिले बसेको थियो भन्दाखेरि यो पनि धेरै सोध्ने क्वेसन हो है। यो काला पत्थरमा यो जलवायु परिवर्तन सम्बन्धी र अर्को चाहिँ मालदिप्समा भएको थियो 2009मा समुद्रमुनि हो। यो चाहिँ धेरै सोधिरहेको हुन्छ है। 2066 मङ्सिरको 19 गते यो चाहिँ माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाखेरि चाहिँ बसेको थियो है काला पत्थरमा। काला पत्थरको त्यही भएर तपाईँलाई चाहिँ हाइट पनि सोधिरहेको हुन्छ। त्यसै गरी वातावरण सम्बन्धी नोबल प्राइज भनेको चाहिँ गोल्डम्यान प्राइज हो भने ब्लू प्लानेट प्राइज यो धेरै झुक्किन्छ। ब्लू प्लानेट, प्लानेट त सबभन्दा ठुलो हुन्छ नि त होइन, त्यही भएर सबभन्दा ठुलो प्राइज चाहिँ ब्लू प्लानेट र नोबल प्राइज चाहिँ गोल्डम्यान प्राइज है। त्यसै गरी हेर्नुहोस् त, जनगणना 2078बाट आइहाल्यो यो क्वेसन। जोडा मिलाउनुहोस्, अब कुन धर्मको कति पर्सेन्ट छन् भनेर सोधेको छ। इस्लाम कति पर्सेन्ट छन्, बौद्ध कति पर्सेन्ट छन्, किराँत कति पर्सेन्ट छन् र क्रिस्चियन कति पर्सेन्ट छन् भनेर यहाँ जोडा मिलाउन आयो है। त्यसै गरी चाहिँ कैलाशकुट भवन चाहिँ अंशु वर्माले बनाएका थिए। र अब अर्को चाहिँ प्रथम योजनामा सबैभन्दा यो भनेको प्रथम पञ्चवर्षीय योजना अथवा चाहिँ प्लानिङ, फर्स्ट प्लानिङ 2013बाट सुरु भएको थियो होइन। प्रथम योजनामा सबैभन्दा बढी रकम कुन क्षेत्रको लागि विनियोजन भएको थियो त भन्दाखेरि यातायात तथा सञ्चार है। सार्क सामाजिक बडापत्रमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने चाहिँ भनेको सूर्यबहादुर थापाले हो। कालीकोटलाई पूर्ण खोप सुनिश्चित जिल्ला कहिले गरियो भन्दाखेरि चाहिँ 2083 असारको 15 गते। यासा गुम्बाको वैज्ञानिक नाम भनेको चाहिँ कोर्डिसेप्स सिनेन्स भनिन्छ। यसलाई चाहिँ के भनिन्छ त अब त योलाई त यो आधा किरा आधा वनस्पति हो होइन। त्यसै गरी चाहिँ अब खोल्साको सुन पनि भनिन्छ यसलाई, खोल्साको सुन त अलैँचीलाई भनिन्छ। यसलाई चाहिँ अब यो पनि धेरै चाहिँ इम्पोर्टेन्ट कुरा हो है यार्सा गुम्बा पनि। त्यसै गरी चाहिँ अब जुगल विमानस्थल, सल्से विमानस्थल, मनमाया विमानस्थल, डोपाटन विमानस्थल, यो चाहिँ विभिन्न विमानस्थलहरू र कुन जिल्लामा छ भनेर चाहिँ जोडा मिलाउन आएको छ। त्यसै गरी चाहिँ अब आर्थिक सर्वेक्षणबाट फेरि अर्को क्वेसन छ, 2082-83 अनुसार कुल ग्रास्त उत्पादन जिडिपीमा प्रदेशहरूको योगदान भनेको छ। अब कोशी प्रदेशको 15, सबभन्दा धेरै भनेको चाहिँ अब यहाँ अब मधेस प्रदेशको 13.1, अब सबभन्दा धेरै ओभरअलमा चाहिँ बागमती प्रदेश हुनुपर्ने, बागमती प्रदेश यहाँ अप्सनमा नभएको भएर अरू चाहिँ सबै डाटाहरू ठिक छ है। त्यसै गरी लेखक र तिनका साहित्यिक कृतिको जोडा मिलाउँदा तलका मध्ये कुन जोडा मिल्दैन भनेको छ। समर लभ अमर न्यौपानेले होइन नि त होइन। समर लभ त अब सबैले जान्नुहुन्छ, समर लभ, सासा, के अरे सुफी लगायतका धेरै कृतिहरू चाहिँ लेख्ने एउटा कृतिकार हुनुहुन्छ नि त होइन। त्यसै गरी चाहिँ अब निम्नमध्ये अरू चाहिँ मिल्छ है, जस्तो मुलुक बाहिर लेङसिङ बाङदेल, त्यसै गरी समर लभ अमर न्यौपाने मिलेन, राधा कृष्ण धारावासी, प्रेतकिल्प नारायण ढकाल, यसरी चाहिँ क्वेसनहरू छ है। त्यसै गरी चाहिँ निम्नमध्ये नमिल्दो जोडा मिलाउनुहोस् भनेको छ। यो पनि चाहिँ तपाईँले हेर्न सक्नुभयो। र तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ यो फोर्थ लेभल फिफ्थ लेभलको लागि, प्रि टेस्टको लागि भने हामीलाई मेसेज गर्न सक्नुहुन्छ। अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने पनि मेसेज गर्न सक्नुहुन्छ। राम्रो पिडिएफ नोट चाहिँ हामीसँग छ है। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2083 अनुसार हालसम्म नाफा रहेका सार्वजनिक संस्थान भनेको 27वटा छन्, घाटामा रहेका कति छन् र जिरो कारोबार कति छन् यो याद गर्नुहोला। नाफामा भएका टप 5 र घाटामा भएका टप 5 पनि याद गर्नुहोला है। त्यसै गरी नवौँ अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन कहाँ सम्पन्न भयो त भन्दा कोलोराडो अमेरिकामा सम्पन्न भयो। यसरी चाहिँ क्वेसनहरू यस्तो खाले फर्मेटमा आउँछ। म तपाईँलाई बिस्तारै स्लाइड गरिदिन्छु। धेरै चाहिँ अब तपाईँले जिकेलाई फोकस गर्नुपर्छ है प्रि टेस्टमा पास हुने विद्यार्थीले चाहिँ। त्यसपछि अब आइक्यूको खासै धेरै आउँदैन। जिकेलाई तपाईँले मिहिनेत गरिदिनु भयो भने तपाईँको चाहिँ नाम निस्किने चान्स पनि हाई हुन्छ। तपाईँ पास हुनुभयो भने सार्वजनिक संस्थानहरूको 104वटा सार्वजनिक संस्थानहरू को इक्जाम दिन पाइयो। त्यस अन्तर्गत सरकारी ब्याङ्कहरू चारवटै परे। त्यसै गरी चाहिँ नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम, आयल निगम, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, बिमा संस्थान लगायतका सार्वजनिक संस्थानहरूको इक्जाम यो आर्थिक वर्ष 2083-84 भरि विज्ञापन खुल्दाखेरि दिन पाइयो है। नेपालको कुन योजनादेखि सार्वजनिक संस्थानलाई निजीकरण गर्न कार्य सुरु गरियो त भन्दा आठौँ प्लानिङदेखि। If Imran dot dot earlier he would tell her about our plan भनेको छ। यो if Imran came earlier हुनु पऱ्यो नि त होइन, भर्ब टू हुनु पऱ्यो पास्ट टेन्स भएको भएर। त्यसै गरी चाहिँ अब select the appropriate passive structure for she recognize him for many years भनेको छ। अब प्यासिभ भोइसमा लैजाँदाखेरि चाहिँ he is recognized by her for many years भनेर यसरी चाहिँ तपाईँलाई चाहिँ मिलाउनु पऱ्यो। त्यसै गरी my parents are going to China for a holiday in September है, यो प्रिपोजिसनबाट भयो। आफ्नो खुट्टामा बन्चरो हान्नुको अर्थ आफै हानि गर्नु भन्ने हुन्छ। यसरी चाहिँ अब तपाईँको नेपालीको पनि आउने भयो पाँचौँ तहमा। चौथो तहमा चाहिँ नेपालीको र इङ्ग्लिसको चाहिँ आउँदैन है, सिधै जिकेको आउँछ, त्यसपछि आइक्यूको आउँछ। मेन कुरा भनेको तपाईँले पढ्दाखेरि जिकेलाई अलिकति बढी मिहिनेत गरेर पढिदिनु भयो भने तपाईँको नाम निस्किने चान्स हाई हुन्छ। सो तपाईँलाई राम्रो पिडिएफ नोट चाहिएको छ, अनलाइन क्लासहरू पढ्नु मन छ भने हामीलाई फेस।